हँसे कति च्यालच्याल गरी नै मेरो बुढी त।
छिटो के।
लो hello everyone, good morning, welcome back to my new another vlog.
hello.
सबैजना सन्चै आरामै हुनुहुन्छ होला, I hope हामी पनि सन्चै आरामै छौँ। सो आजको हाम्रो न्यू भ्लगमा सबैजनालाई स्वागत छ। सीताजी सन्चै छौ नि? सो आज हामी वन जाँदैछौँ दाउरा घाँस काट्न होइन। पुरा मेरो फ्यामिली, होल फ्यामिली, मेरो यता छिमेकी आन्टीको छोरो, मेरो कान्छी बहिनी, मेरो कान्छो भाइ ऊ पारी गइसकेको छ है। अनि यतातिर हामी बुढाबुढी हँस्य समातेर मेरो बुढीले हँस्यहरू पक्रेर तयारी अवस्थामा हो होइन। मेरो हजुरआमा यतातिर, हजुरआमा हाई भनिदिनु,
हाई हाई
खाना बनाइदिनुहुन्छ, हामी वन जान्छौँ है। है खाना बनाइदिनु सट्ट। दाल पाक्यो?
पाक्यो पालो।
ए तपाईँ धेरैजनाले कमेन्ट गर्नुहुन्छ कि तपाईँ कहिले पनि हाँस्नुहुन्न अरे, सधैँ ठुस्क्या ठुस्की अँध्यारो मुख गराउनुहुन्छ अरे, यसको बारेमा केही भनिदिनु न। धेरैजनाले यहाँ कमेन्ट गर्नुभएको छ, यो बुढी आइमाई किन सधैँ अँध्यारो मुख गर्छ, गरेको देख्छु, नातिले त्यति माया गर्दा नि भन्ने कुरा हुन्छ, त भनिदिनु नि यति कुरा के हो खासमा?
के हो, राम्रो हो, गोमिलो
ए राम्रो हो, ए गमिलो भए अरे। मेरो हजुरआमा फेरि यस्तै हो क्या, सधैँ त्यस्तो होइन। यहाँ कहिले पनि हाँस्ने, यहाँ हाँस्ने भनेको त अब खासै देखिन्न, यहाँ सधैँ यस्तै हो, यहाँको बानी त्यस्तै हो। सो अब स्वभाव त्यस्तै हो, कसैले अनर्थ नलिनु होला। सो अब चाहिँ हामी ल हजुरआमा हामी वन जान्छौँ, टक्क लाएर खाना तरकारीहरू बनाइदिनु होला, भात पकाएर राख्नु होला। अब हामी वन गयौँ, एकन भारी तपाईँको नातिनी बुहारी नातिले टक्क लाएर दाउरा घाँस लिएर आउँछ। ल ल ल चलो ल बुढी हिँड, चलो गाइस, अड्यौ न अड्यौ न, थोड़ी सी मैं आगे जाता हूँ, तुम पीछे पीछे आ जाना, ठीक है?
र अरूको त छैन, अगाडि हाल्न लानु
ए मेरो त तिमी हो नि त, तिमी हो नि। ल सो एभ्रिवान, अब हामी भन्न जाँदैछौँ है। बन्चरो ल्यायो? ल ठिक छ, ल ओके।
जान्दो।
लड्यो ओ राम्रोसँग आइज न, त हँसेले काट्ला कि बिचरा, त्यस्तो के बोले कि फेरि,
नचलाइरहन्थी म लोटै लोट्छु।
किन त्यस्तो बोल्छस् बाबु, त्यस्तो नबोल्ने यार, कस्तो बाबु रहेछ यार। मान्छे देख्दाखेरि सानो छ त्यस्तरी लोटेर त मान्छे रुन्छ, यो त फोहोर पो बोल्छ, नराम्रो शब्द बोल्छ। ल है टोलीहरू, सीता जाडो भएको छ, किन काठी दियो त्यो, अलि ज्याकेट लाउनु पर्थ्यो नि।
कुरा नगर, कोबाट दुई
कस्तो आज जाने हो होइन बुढाबुढीसँगै।
कहाँ गएको तिनीहरू?
चलो बना जाएंगे नि। यता सुन न, सुन न, तिमीले घाँस ल्याउने कि दाउरा?
दौरा
दाउरा मैले के ल्याउने? मैले घाँस होइन, तिमीले घाँस ल्याउला, तिमीले सक्दैनौ, बरु म दाउरा ल्याउँछु पेलेर है।
झला पेलेर
ल हुन्छ, न तिमी सक्दैनौ नि फेरि। ओके गाइस, अब चाहिँ होइन यहाँ लर्किन्छ पनि बुढी, लर्किन्छ है, लर्किन्छ फेरि सुस्त है, यहाँ त लरक लर्किन्छ फेरि, पुच्छुरले टेकौला।
लरक लरक लर्किने खोला से पडे।
ल है हामी चाहिँ यो पाल्लोपट्टि वनमा जान लाग्छौँ। हाम्रो वन एउटा उताको वन छ, उताको वन जाँदैनौँ, यता यो वन जान्छौँ है। यो यता नि डाँडा, यता नि डाँडा, जताकतै डाँडा छ है, डाँडा पाखा है। हामी चाहिँ अब के गर्ने, वनतिर जान लाग्छौँ। वन जानु पर्यो, घाँस दाउरा काट्नु पर्यो बुढाबुढी सँगै मिलेर है। अनि अब यो मौसममा दाउरा घाँस काट, दाउराहरू थुपारेपछि बर्खामा सजिलो हुन्छ। बर्खामा त यिनी खोलाहरू पुरै उ त्यो पुल छुन खोज्छ नि बुढी। जाडो भएको छ बुढी, किन त अलि तातो कपडा कता जाने हो? यी त्यता गएछन्,
होइन, यता जानु, यता जानु।
त्यता जाने हामी पनि। ल ओके, मेरो कान्छो भाइ यतातिर हाई भनिदे। मेरो भाइ हेर्नुहोस् कति डिजाइनको भएको छ, यता फर्क्यो त राम्रोसँग हाई भनिदियो। के छ, कहाँको हो यो, कसले सिकाइदियो यो, कस्तो कहाँको पहिरन हो यो वेशभूषा? अरबी? ए ल ठिक छ। मेरो कान्छो भाइ पुरै अरबी स्टाइलमा हिँडिरहेछ।
कुरा नगर, टोपी छोडाइ भयो,
अनि मेरो बुढीले यहाँ टोपी किन लाएनौ त? अनि
कुरो लाग्छ भनेको लानु।
कुरो लाग्छ भनेर, अनि कुरो लाग्छ भनेर त अनि पछि त राख्न नि त सकिन्थ्यो नि। अनि
हेर्नु त कति राम्रो माछा पाल्नु जस्तो परेर कस्तो बिरालोको नाक जस्तो चिज भएको भने।
टोपी लाएर आऊ भने खुब भुइँ कुरो लाग्छ भनेर राख्यो।
औ त्यो घाम लाग्ने ठाउँमा जाऊँ है।
माथि ऊ त्यो घाम लाग्ने ठाउँमा माथि त्यो देख्दा त त्यो देखिन्छ, कोही टाढा हुन्छ, ठन्डी भएर आयो क्या
ठन्डी। हामीले अस्ति माथितिर गरे।
यहाँ माथिनिर। ए ल आज चाहिँ बुढाबुढी सँगसँगै दाउरा घाँस काट्न जान लागेको छ गाइज। हेरौँ अहिले कति रमाइलो हुन्छ होइन बुढी। अलि बुढीले कत्रो घाँस ल्याउँछु नि, मैले कत्रो दाउरा ल्याउँछु। बुढीले त के ल्याउने, दाउरा ल्याउने, मैले घाँस ल्याउने अरे। बुढी बल्लो छिन् कि म भन्दा पनि होइन। देख्दाखेरि सुकी सुकी सानी सानी मात्रै नत्र बल्लो त अथाह छिन् होइन बुढी।
कुरा
ल सो एभ्रिवान, अब चाहिँ हामी यो खोलै खोलो जाँदैछौँ है। जाडोमा पनि काठ्या छु टोपी ल्याऊ भने मान्नौ।
ए
आऊ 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 आऊ, बोक्नु के बोक्ने हो तिमी त दाउरा घाँस बोक्न मान्छे होइन र तिमी।
बोक्नु न,
अरे तिमीलाई मैले बोक्ने भएपछि दाउरा घाँस के गरेर बोक्छु ए बुढी तिमीले।
बोक्नु चाहिँ नै
आऊ फङ्गाला फङ्गाला, अब के गर्ने आऊ। ल भयो, झर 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 भयो, दुडी दुडी होइन झर छिटो। कति मजा आउँदो दाउरा। यस्तो मान्छेलाई कसरी दाउरा घाँस ल्याउला यिनले, यस्तो बोक्न उ गर्नु पर्छ। आऊ आऊ बुढी, मैले बुरुस त यहीँ ल्याएको छु यार।
नगराउनुलाई म गर्छु त।
बुरुस गर्दा गर्दै जाडो भन्ने यस्तो छ यार। ए बुढी यहाँनिर मान्छे यहाँनिर पोल्छन्, यता आएर यहाँनिर नि ऊ त्यहाँनिर ऊ तलनिर पनि
औँला सिकाउनु के तल औँला सिकाउनु यहाँ त होइन, यहाँ केही हौ त त्यो।
हेर्नु है गाइस नि, मेरो बुढी कस्तो छिन्, अलिकति अप्ठ्यारो झर्न सक्दिनँ होइन, अलिअलि अप्ठ्यारोमा बोक्ने भन्छन्, अनि यस्तो चाहिँ पुरै दाउरा घाँस काट्न जाने भनेर आएको छिन्।
के मैले कत्रा माना भारी बोक्छु केटाटीलाई सोध,
कसरी बोक्न सक्लान् यिनले? मैले देखेँ कि नि, अनि त्यो अप्ठ्यारोमा उ गर्नै नसक्ने, झर्नै नसक्ने, मलाई बोकाएर झारी के बिचरा कसरी भारी बोक्लान्, गाह्रो छ।
म डर न।
गाह्रो छ मेरो बुढीलाई। हेर त दुई तिनवटा हाँस्छ नि टोलीहरू लिएर।
यही दाउरा
आज त सँगै आएको छु, धेरको बिजोर त आज पहिलोचोटि आएँ म धेरै दिनको यिनीहरूसँग बुढीहरूसँग।
दिनु त के हँसी दिनु कि खुर्पा दिनु,
यहाँनिर यो वनतिर पसेकी म, यो तलतिर खोला छ। ल आऊ बुढी आऊ।
के खुर्पा दिनु, मस्याङ मस्याङ गर्दै 7 दिन खान्छ
हे भगवान्, यो बुढीले चित्त नपारेको, चित्त नबुझाएको मैले दाउरा गरेको।
यहाँ त नि उभिएर हेरिरहन्छ कि हँसिदिनु न टल्ल परेर
धेरै धेरै च्याल च्याल नगर कि बुढी काटिरहेको छु, तर मैले कति च्याल च्याल गरेँ यार, चित्तै नबुझाउने जस्तो मान्छे।
पुरा नगर्नु। अहिलेसम्म एउटा दाउरा काट्नु भएको छैन।
यत्रो बोक्या के हो त तिमीले? अनि हेर त उकाले ओह्राले यहाँनिर रमाइलो छ गाइस। वाउ गाइस, वाह मेरो हँसे कति च्याल च्याल गरी नै मेरो बुढी त।
हँसिदिनु त छिटो के
लौ जति बिति काट काट काट, चुडिनी होला चुडिनी होइन मेरो राम्रोसँग है।
ए शिशिर एक्लै कहाँ जानु भएको?
मेरो बुढीले मैले गरेको चित्त नबुझाएर होइन आफै गर्न लाग्छिन्, मैले गरेको चित्तै नबुझाउने। अब कुरा काट्या काटी, अब ल्याङख्याङ ब्याङख्याङ गरेर मैले हँसै पक्राइदिइसकेँ। काट अब, काटिन काट, नकाटिन नकाट। उता बिन्दास पाराले त्यो त दुगुरियाको ए लोटोलाई राम्रोसँग
ए सुन्नुलाई
गाउन गाउ
है। ए होला बरे साइली
राम्रोसँग गाउ।
घुम्दै घुम्दै आफै आफै मन बुझ्दै।
ए
बेटा कति पार छ गीतमा, हाँसी पनि हराइगयो। ए बुढो रैनीको अलि लामो लामो दाउरा गराउनु न, फेरि छोटो गर्नु।
के को दाउरा अरे यस्तो? तिमी मान्छे छोटो छौ भने छोटो काटिदिनु लाग्छ मैले,
म पो छोटो भए तपाईँ त लामो हुनुहुन्छ होला।
तिम्रो लागि हो नि त्यो।
ऊ यहाँ माथि छ, आउनु। ओइ ओइ बुढो
कति झ्याउ लाग्छ यार।
बुढो, यहाँ माथि छ, यहाँ यहाँ यहाँ।
कता उता? ए ला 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 बुढी अलि राम्रो बाँधे, अस्ति कसरी बाँधिएको थियो तिमीले पुरै त्यो पिराएर यहाँ पछाडि पुच्छुरमा
अनि त्यो फुस्क्या भारी कस्तो हुन्छ त? आउनु यहाँ बान्न आफै।
ठुल्ठुला सुरुमा राखिदियो, अलि राम्रा राम्रा सिधा नत्र कस्तो धो भएको थियो यार अस्ति। हल्का सानो पनि मैले धेरै ठुलो बोक्दैन नि, थाहा छ कि नै?
अँ के मैले बोक्छु ठुलो, म छु बलियो।
तिमी त छौ र मान्छे बल्लो, देख्दाखेरि मात्र सानो हो तिमी।
कहिले हुन्छ यो नल्याउनु न सुरुमा, अलि सिधा सिधा ल्याउनु।
त्यहाँ नपिरोस्, मैले भारी बङ्गै फाल्दा दुगुर्ने पनि घरतिर पट्टा छ।
मैले भात खाने बेला त्यही दाउराले बङ्गै ठाउँ
जातिदेखि त्यो राम्रो बाँधियो है। मेरो बुढीले राम्रो बाँधिदिन्छन् क्या र मेरो बुढी कम बाठी छिन्।
पुरानो बुढा
मेरो बुढीले नि मलाई भारी कति राम्रो बाँधिदिन्छन्, नपिराउँछ है पुच्छुरमा।
कुरा नगर,
म त फेरि त्यही तिम्रो भारीमा खपाइदिने के र।
कुरा मात्र बढी सिममा खै आएर आफ बान्नु
मैले बाँध्छु भने आफूले नदिने, आफूले त बाँध्नु सक्छ।
बान्नु आउनु
ल बाँधिदियो बाँधिदियो।
म छैन लाने
तिमी बुढी हुँदा हुँदै के को टेन्सन के यस्तो भारी घाँस दाउरा म 70को कुरामा फेरि मैले हेल्प गर्ने कुरामा गरिहाल्छु के अरे बुढीलाई होइन, किन टेन्सन गर्ने?
कुरा नगर। ल्याउ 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 ल्याउनु के बात नगर ल्याउ।
टेन्सन गर्ने कुरै छैन बुढी। बात त गयो।
त्यो जस्तो मान्छे त्यस्तो दौड काट्नु आएर
यो ठुलालाई पछि ठोक्ने के हो? बुटिया।
हरै गरे बापु कस्तो
अरे कान्छो भाइ हात थिच्यो मेरो त, जा त उ गरिदियो त, पुऱ्याइदियो।
पर्दैन
ऐ हात कस्तो थिच्यो यार यहाँनिर।
भयो त्यति भएपछि जिन्दगीभरि
अँ भयो कि जिन्दगीभरिलाई कुपै। मेन बुढी अनि बुढी हुँदा हुँदै के को टेन्सन होइन, यस्तो घाँस दाउरा
सबै यहीँ फाल्नु है हडप। के हो कि यो दाउरा त खनिदिन्छ जस्तो कि किन ल्याएस् दाउरा?
बाल्न हुन्छ के, बाल्न हुन्छ बर्खामा। बर्खामा झिम झिम पानी आयो भने यत्रो खोलाको धुर धुरमा अनि कसरी दाउरा खोज्ने हिँड्ने, अनि के बाल्नु चौर अनि
के यो तिउन पकाएर खानु नि, घर लाने यो तिउन पकाएर खाने हो यो।
तिन पकाएर खाने हो बुढी नि। त्यो के घाँस दाउरा लग्ने हो, अनि तिमीले घाँस लग्छौ कि दाउरा लग्छौ? रित्तै के अरे भन न, तिमीले यस्तो गर नि, तिमीले सक्दैनौ म दाउरा लग्छु, तिमीले घाँस लग्ने त होला।
कुरा नगर्नु के दाउरा लग्ने हो।
दुइटै रे तिमीलाई थोरै हाले नि धेरै नहाले। सधैँ फुल्ने बाह्रमासे फुल अहिले पनि फुलेछ, परदेशीले घर फर्किने बाटो भुलेछ, परदेशीले घर फर्किने बाटो भुलेछ।
मैले लग्छु के राखिदिनु।
खैले म कसो निस्क्यो के रियल नामहरू कसम
ओ खोकी लाग्छ मलाई।
फेरि फुस्किन्छ के अरे यो कसम चाहिँ।
कुरा नसिकिरहनु है। अलि बाँकी
ओ बास खल्यो तिमीले सक्दैनौ के बुढी, यस्ता
अन्त सुत्यो भने मैले आइतेको नाक भाँचिदिन्छु।
आइती हो मेरो नाम, आइती होइन म आइती। देख्यौ नि
त्यो भए त नाम राम्रो भयो मलाई।
लग्छु कि जुन ठुलो छ जुन नसक्ने ठुल्ठुला त म लग्छु भन्छु के र। खाने बेला भन्दैनौ, खाने टाइममा यस्तै
कुरा नगर्नु कान्छा गानी कान्छाले कति हाँस्ला होला।
मैले खान लगाएको म खान्छु भने त कति हुन्थ्यो, राम्रो राम्रो खाने चलन छैन। खै छोड भयो नि।
अहिले त्यो फुस्ट्यो भने
अँ
यो हलुक छ, मैले यो ठुल्ठुलो हालिदिनु भनेको
हलुको होला यहाँ त, मैले त कस्तो यहाँ रातो पिरो भइ भइ गरेको छु।
खै ल्याउनु यहाँ ठोक्ने ठोक्ने ल्याउनु के यहाँ
ठोक्ने
उता ल्याउनु के कान्छाले धेरै बाखारे। त्यो त अहिले भारीमा हाल्न हुन्छ क्या, छोटा छोटा ल्याउनु।
यहाँ छ कि यिनीहरू राम्रो राम्रो
कुरा नगर तिमी त खस्छन् गाँठे।
त्यही हाल्नु क्या, अलि लोसो बाँधेर
खस्छन् कि
ल्याउनु
डरले यिनीहरू उमा हाल्छस् है घाँसमा।
ठोक्ने ठाउँै रहेनछ, ठोक्ने ठाउँै रहेनछ।
भाँचिन्छ। सक्ने ठाउँ छैन त।
बन्चरले बत्ता चिर्नु न त्यो।
यसलाई हाल्नु हान्नु त एकचोटि भक्क।
बन्चरो
सधैँ फुल्ने घरमा अहिले
कहाँ अगाडि जुइना गर्छ। त्यही भएर क्या आँडा टेढा दाउरा नकाट्नु भन्ने मैले।
खोइ बन्चरो,
यहाँ त अलि छैन यो दाउरा त अलिअलि छैन।
बन्चरो पनि कत्रो छ।
यसले टुप्पी उडाउँदा नि
भोलाको बनाउँदाखेरि यही लिएर आउला।
फुकाएर राख्नु पर्ला नि।
हट हट।
भयो नि यति भए।
खै बुढो, ए बड्डा हेर्न कस्तो हुनुहुन्छ अहिले। यहाँ कति पिरो छ, यहाँ अगाडि बोक्ने ठाउँमा ठोक्नु भएको यहाँ।
हे राम हे राम, यताबाट बोक्छु।
यताबाट बोक्नु अलि उता सानो त भारी म बारिहाल्छु।
एकछिन
भारी बाँदर नजाने
हे कति लाग्छ यो कसो खुर्पा
तपाईँको अहिले टुप्पी उडाइदिन्छु अहिले। 8टासम्म तपाईँले बाँधिदिनु भएको
हो गई। कति यति बानामकै म पुऱ्याइदिन्छु।
फेरि होइन अलि उता लाउनु। खै जुरुको उतार्नु न, खस्छ कि नै बिचारै हो।
दिदीले भन्ने
अहिले कान्छी बाँधिदिनु हुन्छ, खस्दैन नि दाउरा।
हाम्रो भारी चाहिँ तयार भइसक्यो है। या हेर्नु त, बुढीको भारी चाहिँ बुढीदेखि पछाडिको सिधै यो मेरो भारी, कान्छी बहिनीको घाँस, अनि यता छिमेकी आन्टीको छोरोको यो दाउरो, अनि मेरो कान्छो भाइको दाउरो हेर्नुहोस् बानिरहेछ है। हेलो, यो कसको हो? तेरो हो?
मेरो भाइ
ए भगवान्, यो चाहिँ अब त्यत्तिकै बाने होला, यो हो यसको भारी फेरि। सो हामी कतिजना छौँ? 1 2 3 4 5 जना छौँ गाइस है। अनि उतातिर एक बगाल ऊ पारिबाट गइरहन् दुईटा। अब हामी पनि निस्किन्छौँ यहाँबाट होइन बुढी? जाम बुढी, होइन हिँड जाम।
अब
सानो बाबु किन रोइरहेछ पारी? चलो जाम,
हाल्नु कि नमिलाउनु?
अब हिँड्छौँ। बुढी बोकम अब हामीले पनि पहिला तिमीलाई।
मलाई पकाइदिनु।
ओके बुढी,
भोकले पेट बुटु टुटु टुटु
भोक पनि लगाइसक्यो नि। मोटो हुन्छ कि ठिक्क हुन्छ? नै म यसलाई यहाँ राखिदिन्छु। ल भयो, ल बुढी,
कुल्नु के ए पुरा नगर्नु बुढा के
ल ल ल। ओहो अर्को छ होला नि,
ठिकै छ।
ठिकै छ। मेरो कस्तो छ कुन्नी हेर बुढी, मेरो पनि त्यस्तै त होला। नै बुढी, ल ढिको ल।
नाम लाभ हुन्छ के हो?
होइन ठिक, म त लामै ठिक हुन्छ। एकछिन है बुढी, ल बुढी ढिको ल बुढी।
धीरे धीरे उठो। ठिक छ भारी, ठिक छ नि?
ठिक छ, गजब। सो गाइस हामीले चाहिँ एकदम ठिक छ कि बुढी? तिमीलाई कस्तो भएको छ? अप्ठ्यारो भएको छ कि नै?
गजब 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 गजब।
ए ल ल, ए यतातिर है, यस्तो भारी बोकेर नाच।
मेरो भाइ
ल कान्छो भाइ हेरेको छु कान्छी बहिनीको भारी पनि।
कान्छीको भारी हेरिदिनुहोस् न के।
ओहो ल
पात
ए पात नपत्नु न बुढो,
पात टिप कान्छो पात। ल ढिकुल भाइ। ओके
घुँडा आँटेको रह कान्छ। नाम लाभ हुन्छ कि हो डरे?
उठ उठ, ल जाम
कति फल ठिक छ नि?
जाम गाइस, जाम जाम, let's go. Oh my god guys, म चाहिँ म त सीताहरूलाई छोडेन नि आइगे। हजुरआमा खाना पाक्यो? हजुरआमाले अझै खाना पकाएर अचार बनाउनु भयो। वाह, सीताहरूलाई छोडेर आयो भने अगाडि आमा भनेर पछि पछि आइगएको रहेछ नि यार यिनीहरू पनि। सुस्त है सुस्त, यतातिर राख। लास्टै गाह्रो यार। ए गर्मी भयो, यो हुड लगाएर गएको त गर्मी भएर मर्न लाग्यो। ए पुच्छरमा कम घोच्यो त मेरो बुढी। कान्छी के हुन्ला अरे?
तालु बस्नु।
तालु खस्ला छ अलि धेरै, त्यो धेरै भारीले जितायो भने तालु खस्नु खोज्छ, त्यो तालु खस्ला छ भन्छु कान्छी। ए डऱ्यो भारी। कान्छो भाइ आयो? ए ल ठिक छ, ल ल। सो एभ्री वान, अब चाहिँ हामीले खाना खान्छौँ है। कान्छो भाइ आउँदै होला सायद। ए आइसक्यो कान्छो भाइ? ए बा कति छिटो आएछ। ए ठिक छ हजुरआमा, अब खाना खामै हात साथ धुनु, हामी हात साथ धुन्छौँ। ल अब खाना खानुपर्छ। अहिले चाहिँ हामी खाना खाएर अनि नुहाउन गएर, म चाहिँ नुहाउन गएन, मेरो बुढीहरू चाहिँ कहाँ एकदम धेरै कपडा थियो, दिवाली पनि आएको छ, धेरै कपडाहरू ओछ्ने ओढ्ने तिनी कपडा धोएर आएछिन्। अनि आएर अरूले लिपेर गएर नुहाउँछ गरे, यिनले फेरि दाउरा गर्न गएर आएर खाएर खाएर अनि कपडा सपडा धोएर नुहाएर फेरि लिप्दैछिन्। ऊ माथिनिर हेर्नु त, भ्यायो लिपेर। कति छ अब?
मस्ती छ,
मस्तै छ अझै होला। कति टाइम लाग्छ अब?
मस्तै एक घन्टा।
ए ल ठिक छ ठिक छ। ल सो अब चाहिँ म चाहिँ पानी चारिदिनु पर्यो। अस्ति हामीले योभन्दा 4-5 दिन 2-3 दिन अगाडि यहाँनिर गोपी लगाएको थियौँ नि गाइस, यहाँनिर हल्का हल्का मर्न लागेको अवस्था जस्तो छ। सो म यहाँनिर पानी चार्छु है। अनि यतातिर हाम्रो सागपातहरू छ नि,
तल के तल सिँढीमा के छ?
यतातिर चाहिँ अलि पर्दैन जस्तो, अलि झराउनु लाग्छ चिसो, त्यही पनि यतातिर अलि पर्दैन। सो म चाहिँ यता चाहिँ पानी चार्छु त्यो उसमा गोबीमा। कान्छो भाइ कता छ? कान्छो भाइ र मसँग चार्छु, अलिक सजिलो हुन्छ। कान्छो भाइ, ए भाइ, ए कान्छा, कान्छा, ए कान्छा, ए कान्छो, ए कान्छो। छैन, कता भाइ गेछ, कता गइगएछ, अब एक्लै नै गर्नु पर्यो है। आँखाले बोल मायाले, मनैले बोले त कसले पो सुन्छ र। न्याउली बनैमा हितैको मायाले माया नमार, न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। हो कि नाइ बुढी? हो हो हो। रमाइलो छ है जिन्दगी भनेर भन्न भएन, कति गाह्रो छ। 4 दिन भयो, 4 दिन मैले लगाएको बाट कति 3 चोटि मैले पानी चारेँ है। अनि एक दिन चाहिँ भाइले चार्यो होला सायद, भाइले चारिरहेको जस्तो मान्थ्यो। यसलाई पानी चारिरहनुपर्छ सक्छौँ, बिहान साँझ चारेपछि एकदम राम्रो हो। यहाँ कामहरू गरिरहँदा भ्याइन्न कि कतिपय धेरै कामहरू अब गाउँघरमा त्यस्तो। अब दिनमा एक टाइम चाहिँ चार्नुपर्छ है। यसलाई पानी त एकदमै चाहिन्छ होइन। हितैको मायालाई राख मनैमा, मनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे। गाइस पानी चारेर पनि सकियो। पानी चार्नु कति थियो होला, त्यही पनि कति थोरै गोपी थोरै थियो, त्यही थोरै गोपीमा 2 खेप पानी लिएर सट्ट चारिदिएँ यतितिर। यहाँनिर सागहरू पनि राम्रो भएको छ। यहाँनिर यो काठे मुला सागहरू छ नि यहाँनिर। यतिमा पनि किन बाँकी राख्ने र होइन, त्यही भएर गरेपछि खाना होला तरकारीको, कति दुःख छ होइन। हे प्रभु, मैले उहाँ खोलाबाट पानी लिएर पनि 2-3 खेप पानी लिएर त्यत्रो गोपी चारे। यो मान्छे त हेर्नुहोस् त अझै लिपेर नभ्याएको। के हो पारा यो? भएन है भएन, काम अलि फास्ट गर्नु पर्यो क्विक स्टाइलमा। ल ओ my God, quick स्टाइलमा भने त पुरै त्यस्तो हुन्छ र क्विक भनेको एकदम फास्ट हुन्छ के, त्यो त भएन यार यिनको स्टाइल।
नकराउनु के
मैले त्यत्रो खोलाबाट पानी चारे, बुढी कता छिन् भनेर एकछिन ढपढप खोज्छु त यतापट्टि लिपिरहेको।
त्यो
राम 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 राम। ठिक छ, छिटो लिप, जल्दी जल्दी लिप, जल्दी। कति छ अब?
धानभित्र राख्नु
ल ल आधी छैन अब, यतापट्टि हो, यता त लिपिसक्यो होला नि। ल ल लिप लिप। बुढीले कता अलिकति ढिलो काम गर्न लाग्छ है मेरो बुढीले, किन अलि ढिलो गरे जस्तो मानेको छु। म छिटो भए कि बुढी ढिलो भए है, त्यो चाहिँ थाहा भएन।
मैले त्यत्रो खोलाबाट ल्याएर पानी त्यत्रो गोपी चारिसकेँ, बुढीले अझ यस्तै लित्री लित्री गरिरहेछिन्।
मैले यति मात्र लिप्याएर,
मैले माने चाहिँ बुढी ढिलो भएको जस्तो मानेको छु।
मैले यति मात्र लिप्याएर के
कुन त त्यो चाहिँ मलाई थाहा भएन। फेरि भित्र लिप्या अरू लिप्या भए चाहिँ जान्दैन मैले।
मामी आएर हेर्नु त पहिले।
सायद लिपिहालेँ नि, मेरो बुढी पनि छिटो छिन्, म पनि छिटो भएको छु आज त काम गर्नु। ओ my God, के छ मेरो काम?
अब मेरो काम के छ भनेर सोध्नुहोस् क्या तपाईँ। तपाईँले धान लिप्नु।
ओहो सरी यार नि, मैले त
यो मेरो।
त्यो धान पनि भित्र हाल्नु छ। हामीले चाहिँ बिहान दाउरा घाँस काट्न पनि गयो, अनि आएर लुगा धोएर नुहाएर, अनि सीताहरूले चाहिँ घरहरू पनि लिपे। अनि अहिले चाहिँ यतातिर झाडुहरू लाउँदैछिन् मेरो बुढीले। सो अनि मैले पानीहरू पनि चारेँ कोपीमा। सो अनि अब चाहिँ अर्को ब्लगमा भेटौँला। नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। सो अनि केही गल्ती हुनसक्छ त्यसको लागि सरी भन्न चाहन्छु। अनि केही कुरा यसो तपाईँहरूले कमेन्ट गर्नुहोला, चित्त नबुझेको कुराहरू भाइ बहिनी यस्तो गर भनेर सिकाउनु होला है। ल सो अब अर्को भ्लगमा भेटौँला गाइस है। ल बाई सीता, बाई भनिदियो यता हेरेर क्या।
बाई बाई।
Yes guys, bye.